नमस्कार, गुड मर्निङ डिएक्सन सम्पूर्णमा। कुनै त्यस्तो विज्ञ, त्यस्तो अनुभवी चाहिँ होइन, तर डिएक्सन क्षेत्रमा चाहिँ लामो समय हो फेरि है त। तर अब लामो समय भनिराख्दाखेरि अब यति समयसम्म, अब धेरै लामो समयसम्मदेखि नै अब डिएक्सन हुनु रहेछ अनि प्रगति छैन भन्नुहुन्छ होला। त्यसमा मलाई केही समस्या हुँदैन, यो म स्वीकार्छु है, किनकि मलाई मनपर्छ डिएक्सन। अब जति गर्ने कति गर्ने भन्ने कुरा अब त्यो आफ्नो क्षमता अथवा आफ्नो भाग्य अथवा के होला। समस्या एउटा छ क्या डिएक्सनमा, महँगो छ भन्ने मात्रै हो, अरू केही पनि छैन। र हामीले अब कसरी अब महँगोलाई सस्तोमा खाने, अब फ्रीमा खाने भनौँ न, अब फ्रीमा खान चाहनेहरूको लागि थोरै मैले जानेको अनुभवहरू मैले हजुरहरूमा पेस गर्छु, हजुरहरूले स्वीकारिदिनु होला पनि भन्न चाहन्छु। र हामीले अब हर आइतबार बुधबार अब स्पिकरहरू अब होइन हामीले ल्याउने गर्थ्यौँ सर मिस म्याडमहरूलाई। र आज चाहिँ आफै नै यसो दिउँ न त, आज आफै सिकौँ न त भन्ने सोच आयो। त्यस कारणले हाम्रो जति पनि हाम्रो सरहरू हुनुहुन्छ, हाम्रो जो संयोजकका हाम्रो एउटा समिति एउटा के के भने होइन, हाम्रो ग्रुपबाट कोपिला म्याम, रेम सर, त्यस्तै अब माधव सरहरू, सम्पूर्ण सरहरूले पनि ल हुन्छ र नि दिनुहोस् न त भन्नुभयो। त्यस कारणले मैले पनि यसो जाने नजाने होइन आफ्नो थोरै सेयर मार्फतमा हजुरलाई सेयर गर्न चाहन्छु। र विशेष त अहिलेसम्म पार्टिसिपेन्टमा सहभागी हुनुभयो र जोइन हुने क्रम पनि जारी नै छ। विशेष सम्पूर्णलाई धन्यवाद र धन्यवाद दिन चाहन्छु। अति नै अग्रज सर मिस म्याडमहरू यहाँ उपस्थित हुनुभएको छ, अब गर्व लाग्छ, खुसी लाग्छ होइन। त्यस कारणले म फेरि पनि विशेष त हाम्रो आजको भन्दा नि हाम्रो हरेक आइतबारको होस्ट हाम्रो एकदम great leader ma'am Kopila ma'am हुनुहुन्छ, क्युएसए होइन, क्युएसए कोपिला बस्याल म्याम हुनुहुन्छ, उहाँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। लगायत सम्पूर्ण फेरि पनि म मेरो आफ्नै परिचयबाट म अगाडि बढ्न चाहेँ। म थोरै आफ्नो स्क्रिन सेयर पनि देखाउन चाहन्छु हजुरलाई है त। देख्नु भएको छ?
देखिएको छ सर, देखिएको छ, अगाडि भन्नु।
ओके, ल है त, अब म अगाडि बढ्न चाहेँ। फेरि पनि अब मेरो स्क्रिन सेयरबाट म हजुरहरूलाई केही आफूले जानेका अनुभवहरू सेयर गर्न चाहेँ। हजुरहरूले कुनै भुल गल्ती भएमा सुधारी लिनु होला पनि भन्न चाहन्छु। क्षमा प्रार्थी म सुरुमै सेयर गर्न चाहेँ है त। गुड मर्निङ डिएक्सन, नमस्कार। मेरो नाम सिबी थापा मगर र मेरो जन्मघर तनहुँ जिल्ला रिसिङ गाउँपालिका वार्ड नम्बर 7 र हालको बसोबास भनेको चितवन भरतपुर 21 र मेरो फेसबुक आइडी छ सिबी मगर र मेरो सम्पर्क नम्बर तपाईँहरूले अब लिन सक्नुहुन्छ, देख्न सक्नुहुन्छ, कन्ट्याक्ट गर्न सक्नुहुन्छ होइन, +966581980069। हाल म चाहिँ साउदी रियाददेखि है, रोजगारको सिलसिलामा मैले साउदी रियाददेखि बोलिरहेको छु। त्यस कारणले मैले साउदीको नम्बर यहाँ राखेको छु हजुरहरूलाई। र मेरो जिमेल पनि छ cbtmagar1@gmail.com, यसमा पनि हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ, मेसेज गर्न सक्नुहुन्छ। सबैजनाले जोरदार तालीले होइन सम्मान गरिदिनु होला, किनकि हाम्रो एकदम डाटु डाक्टर लिम स्योजिन उहाँकै कारणले गर्दाखेरि आज हामी विश्वका मान्छेहरू स्वस्थ होइन हुनको लागि उहाँले धेरै हामीलाई धेरै कुराहरू सिकाइराख्नु भएको छ, धेरै राम्रो प्लेटफर्म बनाइ, अति नै राम्रो कुरा प्लेटफर्म बनाइदिनु भएको छ। उहाँलाई हामीले धन्यवाद दिएर पनि सकिँदैन होइन। उहाँ चाहिँ एउटा हाम्रो हेल्दी हिरो हुनुहुन्छ क्या, उहाँ हेल्दी हिरो होइन। त्यस कारणले उहाँ हाम्रो कम्पनीको संस्थापक हुनुहुन्छ डाटु डाक्टर लिम स्योजिन। त्यसै गरी म अगाडि बढ्न चाहेँ। हामीले डिएक्सनको क्षेत्रमा लागेर होइन, किन हामी यसरी रात नभनिकन होइन, नेपालमा त मध्यरात लगभग अबेला भइसक्यो। हाम्रो यहाँ साउदीमा अहिले 7:17 भएछ भने नेपालमा त 10 पनि बढी भइसक्यो हो, 10 बज्न लागिसक्यो, 10 बजेर लगभग 10 बजे भनौँ न, अहिले 10 बजे 2 मिनट गयो होला। भनेपछि हामीले डिएक्सन त गर्ने, अब किनेर खाने कि फ्रीमा खाने भन्ने कुरा यो बजार व्यवस्थापनले बताउँछ। यदि हामीले किनेर खाने हो भने यो जरुरी छैन है, यदि हामी फ्रीमा खाने हो भने यो चाहिँ जरुरी छ है। त्यसैले जो किनेर खानुहुन्छ उहाँहरूको लागि त परेन। तर हामीले जो फ्रीमा खान चाहन्छ, सबैलाई फ्रीमा खान चाहनुहुन्छ नि होइन, फ्रीमा खाए त पाए त कसले खाँदैन होइन, खान्छु। तर त्यसको लागि एउटा सिस्टम हुनु पर्यो नि, सिस्टमबाट हामीले अगाडि बढ्न जान्नु पर्यो नि होइन। सिस्टम छ तर सिस्टमलाई फलोअप गर्नु पर्यो है त। हजुरहरूले स्क्रिन देखिराख्नु भएको छ होला पक्कै पनि, जहाँसम्म लाग्छ मलाई। र मैले होइन अब गल्फ र नेपालको दुईटाको दिएको छ, हजुरहरू यसमा कन्फ्युज नहुनु होला है त, कन्फ्युज कति पनि नहुनु होला। यदि बुझ्नु भएन भने तपाईँहरूले म्यासेज पनि गर्न सक्नुहुनेछ पछि, र मलाई पर्सनल पनि मलाई तपाईँहरूले सोध्न सक्नुहुनेछ होइन। कतिपय सरहरूले त पक्कै पनि थाहा हुनुहुन्छ, तर नयाँ नयाँ सर मिस म्याडमहरूलाई काम लाग्न सक्छ पक्कै पनि। र मैले चाहिँ गल्फको एक साइडमा र नेपालको एक साइडमा यस च्याटबाट मैले तपाईँहरूलाई देखाइरहेको छु, हजुरहरूले ध्यान दिएर सुन्नु होला र हेर्नु होला पनि है त। हामी सुरुमा जब मेम्बर बनेपछि मेम्बर हामीले फ्रीमा पनि मेम्बर बन्न सकिन्छ, मेम्बर बन्नलाई कुनै पैसा लाग्दैन है। नेपालमा तपाईँको मेम्बर बन्नको लागि पैसा लाग्दैन भने साउदी यानि गल्फ कन्ट्री साउदी, कतार, दुबई होइन, यो के अरे दुबई अन्य गल्फ कन्ट्रीमा चाहिँ तपाईँको अनलाइनबाट पनि जोइन गर्न सकिन्छ, तर नेपालमा चाहिँ अनलाइनबाट छैन, अनलाइनबाट चाहिँ छैन होइन। मैले योभन्दा 3-4 महिना मैले हेरेको थिएँ, तर अनलाइनबाट छैन। तर नेपालमा जोइन हुनुको लागि फ्री कस्तो हो, पैसा लाग्दैन। र यहाँ चाहिँ गल्फमा चाहिँ जोइन हुँदाखेरि तपाईँको 100 पिपीको सामान किन्नुपर्ने हुन्छ है। 100 पिपी, यहाँको 1 पिपी बराबर नेपालको 15 पिपी, यसरी लिनु होला, यसरी बुझ्नु होला है तपाईँहरूले। मैले यसरी क्यालकुलेसन गरेपछि ट्याक्कै निस्किन्छ है, त्यही अनुसारले मैले यहाँ च्याट बक्समा हजुरहरूलाई सो गरेको छु, स्वीकार्नु होला। भनेपछि हामी सुरुमा मेम्बर बन्दाखेरि यदि अनलाइनबाट मेम्बर बन्यो भने फेरि नेपालबाट ब्रान्चमै अफिसमै गएर जोइन हुने हो, तर फ्री छ। अनि त्यसपछि हामी यदि जोइन भइसकेपछि म्याम यहाँ कसको डिस्टर्ब आइरहेछ, म्युट अफ गरिदिनु होला है। त्यसपछि हामीले सुरुमा मेम्बर बन्नेपछि हामीले गल्फ कन्ट्रीको कुरा गर्छु मैले, 100 पिपीको सामान किन्नुपर्ने हुन्छ है। 100 पिपीको सामान किनेपछि, प्रडक्ट किनेपछि हामी 6%मा स्टार्ट हुन्छ, 6%मै स्टार्ट भयो हामी है। र नेपालमा 1200 पिपी, 1200 पिपीको प्रडक्ट किनेपछि हाम्रो बोनस स्टार्ट भयो है, हामीलाई इन्कम स्टार्ट भइसक्यो है। जब 1200 पिपी गरेपछि नेपालमा हो भने गल्फमा 100 पिपी। त्यसै गरी हामीले अर्को महिना या त त्यही महिना होइन, हामी त्यो फिक्स छैन टाइम, यतिखेरै गर्नुपर्छ, आजै गर्नुपर्छ भन्ने छैन, भोलि नै गर्नुपर्छ भन्ने छैन। यो एउटा स्वतन्त्र कम्पनी हो, स्वतन्त्र बिजनेस हो, यसरी पनि बुझ्नु सक्नुहुन्छ हजुरहरूले है। र 300 पिपी यदि हाम्रो जम्मा टोटल 300 पिपी, सुरुमा 100 पिपी लियो यो महिना होइन, अर्को महिना हामीले एकजना दुईजनालाई जोइन गरे अनि आफ्नो 100 गरेर 300 पिपी भयो। बोनसको पनि हाम्रो बोनस अब हामीले महिनामै 100 पिपी त गर्नै पर्यो हो। त्यसपछि 300 पिपी भएपछि हामी 9%मा पुगेँ भनेपछि नेपालको हिसाबमा 4500 पिपी भएपछि 9%मा पुगेँ हामी है। त्यसै गरी 1000 पिपी भएपछि गल्फको कुरा गर्छु, फेरि गल्फको 1000 पिपी भए 12%, नेपालमा 15,000 पिपी भएपछि 12%। त्यसै गरी गल्फमा 2000 पिपी पुगेपछि 15% र नेपालमा 30,000 पिपी भएपछि 15% है। अनि त्यसै गरी गल्फमा 3250 पिपी, टोटल पिपी 3200 पिपी भएपछि 18%, अनि नेपालमा 48,750 पिपी भएपछि 18% है त। तपाईँहरूले यसरी बुझ्नुहोला, च्याट बक्समा पनि स्क्रिनसट पनि गर्न सक्नुहुन्छ है। अनि यही केही मिस्टेक छ भने हजुरहरूले मलाई म्यासेज पनि गर्न सक्नुहुन्छ। र यही हो, हामीले गल्फको 1 पिपी बराबर नेपालको 15 पिपी हुन्छ है त, यसरी बुझ्नुहोला। अनि त्यसपछि हाम्रो टोटल पिपी 4500 पिपी भएपछि हामी क्वालिफाई पनि हुन्छौँ। यदि 4500 भएपछि हाम्रो गल्फ कुरा गर्दैछु, 4500 पिपी भएपछि हामी स्टार एजेन्ट यानि हाम्रो यो डिएक्सन सिस्टमको पहिलो खुड्किला हामी टेक्छौँ। हेर्नुहोस् है, स्टार एजेन्ट भन्ने एउटा पद हामीले हासिल गर्न सक्छौँ, एउटा गरिमामय पद, पहिलो पद हामीले हासिल गर्न सक्छौँ होइन। 4500 पिपी भएपछि हामी स्टार एजेन्ट भयो होइन, नेपालको स्टार डिस्ट्रिब्युटर भयो हामी है त। त्यस्तै के अरे गल्फको नेपालको चाहिँ 67,500 पिपी भएपछि हामी स्टार डिस्ट्रिब्युटर यानि स्टार एजेन्ट भयौँ। भनेपछि हामीलाई कति आयो स्टार एजेन्ट हुँदाखेरि हामीलाई 25% आउँछ हामीलाई है, 25% आउँछ। मैले 21 टु 25 लेखेको छ नि, 21 भनेको तपाईँ यदि क्वालिफाई भएन भने 21 मात्रै आउँछ, यदि क्वालिफाई भयो भने 25% आउँछ। तपाईँको 4500 सर यसमा चाहिँ उसमा अलिकति थोरै मिस्टेक भएछ जस्तो लाग्यो मलाई होइन, त्यसको लागि सरी भन्न चाहेँ। त्यसमा हजुरहरूले स्वीकार्नु होला र हजुरहरूले पनि फेरि गरेर हेर्न सक्नुहुनेछ, स्क्रिनसट गरेर राख्नु होला। 4500 पिपी हजुर सही हो, ठिक छ। गल्फको 4500 पिपी भएपछि स्टार एजेन्ट भयो र नेपालमा 67,500 पिपी भएपछि स्टार एजेन्ट स्टार डिस्ट्रिब्युटर भयो है त। त्यसै गरी म अगाडि बढ्न चाहेँ। यहाँ पनि गल्फ पनि छ, नेपाल छ है त, दुईटा देखाएको छु मैले है च्याटमा। यो 100 पिपी गल्फकोमा है, 100 पिपी छ यो हजुर हुनुभयो होइन, अर्थात् म होइन आफै 100 पिपी गर्नै पर्यो होइन बोनसको लागि। कुनै तल एबी मान्छे, एबी मान्छे अथवा कुनै पनि मान्छे यानि आफ्नो मुनिको होइन डाउनबाट 200 पिपी र आफ्नो 100 पिपी भएपछि टोटल कति भयो 300 पिपी। 300 पिपी भएपछि हामी क्वालिफाई स्टार एजेन्ट हुन्छ है त। क्वालिफाई स्टार एजेन्ट भएपछि 25%ले हामीलाई बोनस आउँछ है त। त्यसै गरी नेपालमा यदि नेपालबाट जोइन हुनुभएको हो भने 1200 पिपी, यानि नेपालबाट तपाईँले बोनस खाने सिस्टम छ, यानि तपाईँको पुरै एड्रेसहरू नेपालमा छ हो, त्यस्तो हो भने तपाईँको 1200 पिपी। जस्तै म अहिले यहाँ साउदीमा छ, म नेपालमा गएपछि मैले आफ्नो एड्रेसहरू पुरै चेन्ज गरेँ, नेपालको सिस्टममा सारेँ मैले, किनकि म अब साउदी आउँदैन, नेपालबाट बोनस लिनु पऱ्यो नि मैले। त्यसको लागि मैले नेपालमा मेरो एड्रेस पुरै चेन्ज गरेपछि मैले 1200 पिपी गर्दा पनि हुन्छ। तर मैले के अरे सिस्टम मेरो यहीँ साउदीकै छ, म बोनस यहीँकै खान्छु, यहीँबाट लिन्छु होइन, म एड्रेस चेन्ज गर्ने अहिले भन्नुहुन्छ भने मैले 1500 पिपी गर्नु पऱ्यो है, नेपालबाट 1500 गर्नु पऱ्यो। आउट कन्ट्री यानि नेपालभन्दा बाहिरबाट एड्रेसबाट गरेको 1500 पिपी गर्नु पऱ्यो है, त्यसरी बुझ्नु होला। यस्तै अब तपाईँको क्वालिफाई हुनको लागि नेपालमा आफ्नो 1200 होइन, अनि मुनिबाट 3300 होइन, आफू एक्लैले 45, टोटल 4500 हुन्छ होइन, आफ्नो 1200 र 3300 4500 आफू एक्लैले गरे पनि भयो यदि सक्नुहुन्छ भने होइन, तर आफ्नो 1200 चाहिँ हुनै पर्यो, हुनै पर्यो है, आफ्नो पर्सनल पिपीमा 1200 हुनु पर्यो। टोटल 4500 पिपी भएपछि तपाईँ 25%को भागीदारी हुनुहुन्छ बोनसको लागि है त। यसरी नै फेरि योग्यता स्टार डिस्ट्रिब्युटर एजेन्ट मैले अघि नै अगाडि पनि भनिसकेँ होइन, फेरि मैले थोरै यसमा तपाईँले च्याट बक्समा तल देखाएको छु होइन। हामी अब मैले अघि नै भनिहालेँ, धेरै कुरा यसमा बाँड्न परेन, तर म सरसरी भन्छु। जस्तै तपाईँको मैले यहाँ 1500 लेखेको छ, you 1500 plus 500 horrico 120 सीताले किन्नुभयो, उहाँले एउटा टुथपेस्ट मन पऱ्यो अरे, एउटा टुथपेस्ट लिएर गयो, 120 पिपी आउँछ नि होइन नेपालमा एउटा टुथपेस्टको हो, अनि एउटा टुथपेस्ट लानुभयो उहाँले, त्यो पनि जोड्यो हजुरलाई। अनि त्यसपछि नबिनाले 55 पिपीको प्रोडक्ट लानुभयो, त्यो पनि तपाईँलाई प्लस भएर आयो। अनि श्यामले चाहिँ अलिकति उहाँले धेरै लानुभयो क्या, 2000को पिपी। हेर्नुहोस् त, कसैलाई पनि अलिक धेरै बोल्छ होला नि उहाँले होइन, धेरै बोल्ने धेरै साथीभाइ होला उहाँको होइन, त्यही भएर 2000 लानुभयो क्या उहाँले 2000को पिपीको, भनेपछि त्यो पनि जोडियो। फेरि कमलाले पनि लानुभएको 300 पिपी, ल मलाई पनि चाहियो, म पनि एकदम मन पऱ्यो, म पनि लान्छु। हेर्नुहोस् त, यसरी लानु, 5जनाले लानुभयो। हेर्नुहोस् त, 500, 120, 55, 2000, 325 पिपी लानुभयो कमला म्यामले। हेर्नुहोस् त, भनेपछि होइन कमलामा भनेपछि 325 लानुभयो कमलाले, टोटल कति 4500 भयो। 4500 भएपछि टोटल ग्रुप पोइन्ट भ्यालुमा 4500 भएपछि फेरि क्वालिफाई स्टार एजेन्ट भयो है। यो नेपालको स्टार एजेन्ट भएपछि हामी क्वालिफाई हुनु जरुरी छ। त्यस कारणले मैले तपाईँहरूलाई थोरै च्याट देखाएको, त्यो एक्लैले गर्ने होइन, सबैले 1200 गर्नुपर्छ, 1500 गर्नुपर्छ भन्ने पनि छैन, गरे राम्रो, एकदम राम्रो होइन, तर सबैले गर्नु भएन भने पनि यसरी 10 5 10 10 20 30 जोडेर आए पनि तपाईँको 4500 भयो भने पनि तपाईँको क्वालिफाई भयो।
त्यसै गरी गल्फको फेरि है, म फेरि गल्फतिर आएँ है, फेरि फर्केँ यता आफ्नै यता कर्मभूमितिर। के अरे गल्फको हिसाबमा 100 पिबी गर्नु पर्यो है आफ्नो एकाउन्टमा, आफ्नो पर्सनल एकाउन्टमा 100 पिबीको सामान प्रोडक्ट किन्नु पर्यो। त्यसपछि हरिले 20 पिबी किन्नुभयो। किन अब मैले त 100 पिबी गर्नु भनेको मान्नु भएन क्या उहाँले, मलाई दुईवटा कफी चाहियो सर भन्ने, ठिकै छ लानु नि त, 20 पिबी मलाई जोड्यो, उहाँलाई त बोनस आउँदैन, फेरि 100 पिबी गर्नुपर्छ उहाँले बोनस खानाको लागि त, ठिकै छ लानु सर, मैले त भनेको 100 पिबी गर्नु तर मान्नु भएन, ठिकै छ 20 पिबी लानुभयो, त्यो पनि जोडेँ मलाई। फेरि सीताले पनि टुथपेस्ट चाहियो सर भन्यो, लानुहोस् तपाईँले टुथपेस्ट, 6 पिपी आयो है त्यहाँ पनि, हेर्नुहोस् है। गीताले पनि कफी चाहियो एउटा ब्ल्याक कफी भन्यो, ब्ल्याक कफी 10 पिपी आउँछ ल लानुहोस्, त्यो पनि जोड्यो। अनि सुमन, एकजना सुमन सर हुनुहुन्थ्यो, उहाँले त 100 पिपी माथि गर्नुभयो, हेर्नुहोस् 114 पिपी गर्नुभयो उहाँले, उहाँको बोनस पनि आउने भयो, 114 पिपीकै बोनस आउँछ उहाँको त है, उहाँले चाहिँ अलिक धेरै लानुभयो प्रोडक्ट। त्यसै गरी लक्ष्मणले 50 पिपीको प्रोडक्ट लानुभयो, टोटल 300 पिपी भयो क्या, हेर्नुहोस् त, टोटल 300 पिपी भएपछि क्वालिफाई भएँ। ल हेर्नुहोस् त, यसरी है क्वालिफाई हुने तरिका। आफू एक्लैले हुनुपर्छ भन्ने छैन, आफ्नो टिमबाट पनि क्वालिफाई हुन सकिन्छ। हेर्नुहोस् तपाईँ अब स्टार रोबी क्वालिफाई स्टार रोबी हुनुहुन्छ तपाईँ, हेर्नुहोस् है 31%मा पुग्नुहुन्छ तपाईँ। कसरी पुगिन्छ स्टार रोबी? तपाईँको मुनि एबिसी कुनै पनि व्यक्ति 3जना क्वालिफाई होइन, मैले क्वालिफाई अघि नै भनिहालेँ तपाईँहरूलाई होइन, star agent qualify QSA QS, तपाईँ मुनि 3जना स्टार एजेन्ट निस्किएपछि तपाईँ स्टार रोबी हो है, तपाईँ स्टार रोबी हुनुभयो र तपाईँ 31%को पनि बोनसको भागीदारी। हेर्नुहोस् त, सुरुमा 6% थियो, अहिले 31मा पुगिसक्नु भयो। कति छिटो पुग्यो भन्नुहुन्छ होला होइन, पुग्छ, सिस्टम छ यसमा है। हामीले सिस्टमलाई फलोअप गरेर गयो भने पक्कै पनि सिस्टम धेरै राम्रो छ र हाम्रो इन्कमको बाटो पनि छ क्या। त्यसै गरी ल हेर्नुहोस् त, स्टार रोबीको गल्फ र नेपालको अलिकति डबल डबल जस्तो भयो होला, तर तपाईँहरूले पनि त्यो डबल भएको छैन, तपाईँहरूले अलि राम्रोसँग होइन अलिकति ध्यान दिएर सुन्नु होला र कुनै मिस्टेक भयो भने त्यसमा पनि सरी त भन्न चाहेँ। र गल्फबाट तपाईँको स्टार रोबी भएपछि है, यो हेर्नुहोस् त के आउँदो रहेछ, फोन पनि छ यसमा त, के फोन पनि मिल्छ र? पक्कै पनि मिल्छ, त्यो पनि सामसुङको रहेछ। हेर्नुहोस् त, दामी फोन छ, अहिले आफ्नो हात हातमा फोन छ, फोनले धेरै कुराहरू सिकाउँछ यदि हामीले प्रयोग गर्न जान्यो भने, प्रयोग गर्न जानेन भने त धेरै मान्छे बिग्रेको पनि छ है, फेरि त्यो चाहिँ आफूमा भर पर्छ। भनेपछि हामीले गल्फको हिसाबमा यो फोन हामीले कम्पनीले दिन्छ, लाइफमा एकचोटि दिन्छ है। जब सिस्टममा प्रवेश गरेपछि तपाईँको यो फोन निश्चित छ एकचोटि जम्मा है, जहिले भए पनि हुन्छ। तपाईँको यसमा क्वालिफाई स्वालिफाई केही हुनु पर्दैन। तपाईँको के हुनु पर्यो भनेपछि तपाईँको मुनि डाउनलाइनमा 3जना एबिसी कुनै पनि व्यक्तिको टोटल एकुमुलेट पिपीमा 6000 पिपी हुनु पर्यो। 3जनाको 6-6 हजार पिपी भयो भने 850 रियाल आउँछ। जहिले तपाईँको 6000 पिपी, 6-6 हजार पिपी पुग्यो 3जनामा, तपाईँको डाउनमा 3जना 6-6 हजार जहिले पुगिन्छ, त्यो क्वालिफाई हुनु पर्दैन त्यसको लागि। जहिले 6000 पुग्यो त्यही महिनामै तपाईँको 850 साउदी रियाल आउँछ। 850 साउदी रियाल भनेको 30,000 समथिङ हुन्छ नेपाली। हेर्नुहोस् त, यो one time hand phone cash incentive हो यो है। यो चाहिँ पैसा आउँछ तपाईँको यो मोबाइल किनेर। अब तिमीले धेरै बिजनेस गरियो, टिम पनि राम्रो छ, अब एउटा फोन तिमीलाई सित्तैमा भनेर कम्पनीले दिन्छ। यो कुनै कम्पनी छ त्यस्तो के अरे फ्रीमा यसरी मोबाइल किन भनेर पैसा दिने कोही नै कम्पनी छ? पक्कै पनि छैन होला। छ भने मलाई पनि भन्नु होला, तपाईँहरूले मेसेज गर्नु होला, म पनि आबद्ध हुन्छ है फेरि त्यस्तो छ भने। मलाई जहाँसम्म लाग्छ त्यो चाहिँ मैले भेटाएको छैन अहिलेसम्म। हेर्नुहोस् त, नेपालमा त्यस्तै गरी नेपालमा पनि तपाईँको सेम हो, सिस्टम सबैलाई बराबर हो। त्यो काउन्टिङमा पिबीमा अलिकति त्यो थाहा छ, त्यो राखेको छ होइन। त्यसै मैले अघि नै भनिहालेँ 1 पिबी बराबर 15 पिबी। त्यस्तै नेपालमा तपाईँको एकजना यानि 3जना तपाईँको डाउनमा 90-90 हजार पिबी हुनु पर्यो। 90,000 पिबी 3जनामा तपाईँको डाइरेक्ट लाइनमा ती 90-90 हजार पिपी भएपछि तपाईँलाई 15,000 रुपियाँ ल मोबाइल किनेर चलाउनु नि त, सिस्टम अझै राम्रोसँग बुझ, बिजनेस गर, तिम्रो टिम राम्रो बिल्ड गर भनेर कम्पनीले फेरि 15,000 दिन्छ। अहिले त अब बढ्नेवाला छ है, यो मैले सुन्नमा आएको छ, यो 15,000 होइन, अब बढ्नेवाला छ, केही पक्कै पनि बढिन्छ है त। खुसीको खबर छ, हेर्नुहोस् त। अब क्वालिफाई स्टार डायमन्ड 37%मा, स्टार रोबी, स्टार एजेन्ट पनि भयो, स्टार रोबी पनि भयो, अब फोन के अरे ह्यान्डफोन इन्सेन्टिभ क्यास पनि लियो है। अब हामी के भयो त? डायमन्ड भयो नि। डायमन्ड हुनको लागि के चाहियो त? त्यत्तिकै अब मुखले मात्रै भयो भने त हुँदैन होइन। यसमा चाहियो, के चाहियो? हामीले मुनि आफ्नो डाइरेक्ट लाइनमा 6 जना ABCDEF कुनै पनि व्यक्ति 6 जना आफ्नो डाइरेक्ट लाइनमा स्टार एजेन्ट पद हासिल गरिसकेपछि तपाईँ स्टार डायमन्ड कम्पनीको बिजनेस पार्टनर बिजनेस होल्डर है तपाईँको डायमन्ड भएपछि। त्यही भएर हामीले डिएक्सन गरेपछि यदि हामी साँच्चीकै डिएक्सन गर्ने र मार्केटिङ प्लान सम्बन्धी अगाडि बढ्ने बिजनेस यानि हामीले फ्रीमा हामीले प्रोडक्ट खाने र हामीले मनज्ञ आम्दानी गर्ने हो भने स्टार डायमन्डको टार्गेट गर्नै पर्छ र स्टार एजेन्टको स्टार डायमन्डको टार्गेट गर्ने र हामीले आफ्नो टिमलाई अगाडि बढाउँदै अघि बढ्यौँ भने पक्कै पनि इन्कमको बाटो छ। तर स्टारको डायमन्डको त्यो पिन मात्रै लिएर चाहिँ काम छैन है। जतिसुकै ठुलो पदमा पुगे पनि क्वालिफाई जरुरी छ अनिवार्य, नत्र भने पाउने भनेको 21% मात्रै हो है। यो पनि बुझ्नु पर्यो। त्यही भएर हामीले टिम बनाउनु अत्यन्तै जरुरी छ। त्यसै गरी फेरि त्यसैमा डबल क्या हो भन्नुहुन्छ होला होइन, नअल्मलिने होला होइन। मैले यसमा तपाईँको यो ABCDEF 6 जना QSA है, डायमन्ड क्वालिफाई हुनको लागि QSA हुनै पर्छ। मुनि 3 जना, सरी 6 जना QSA हुनै पर्छ। त्यसपछि हाम्रो बोनस कति आउँछ त? 37%ले बोनस आउँछ। विनै विनको सिस्टम, जितै जितको संसार हो क्या यो डिएक्सन भनेको। हार भनेको कहीँ पनि छैन। कमजोर हार समस्या भनेको त अस्ति हाम्रो बुद्धि सरले भन्नुभएको थियो के अरे समस्या भनेको यो संसारमा छैन अरे के, समस्या भनेको हामी आफैमा छ। अस्ति हाम्रो बुद्धि सरले भन्नुहुन्थ्यो, मलाई एकदम मनमा एकदम राम्रो लाग्यो है। पक्कै हो, समस्या हामीमै छ, संसारमा समस्या छैन। समस्या भने हामी आफैले उत्पादन गर्ने। त्यही भएर समस्या चाहिँ नि हामीले समस्यालाई हामीले फ्याँकिदिउँ र हामीले समाधानतिर लागौँ। विन विन यानि जितै जितको संसार भनेको मात्र डिएक्सन। जान्नै पर्ने महत्त्वपूर्ण कुराहरू के कुरा होला यो फेरि ल हेर्नु होला है त। जान्नै पर्ने महत्त्वपूर्ण कुरा मैले धेरै पछि मैले यो थाहा पाएको होइन। अब यसमा त पुगेको छैन, अब यो सबै थाहा पाउनलाई त स्टार डायमन्ड हुनुपर्छ होइन। मेरो चाहिँ स्टार रुबी मात्रै हो, तर मैले धेरै सरहरूसँग मैले बुझेँ, बुझ्दा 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 मैले त्यसपछि ठ्याक्कै मेरो दिमागमा सेट हुन आयो यो चाहिँ है त। जान्नै पर्ने एकदम महत्त्वपूर्ण छ यो कुराहरू। यदि हामीले डिएक्सन गरिरहेछ भने इन्कम गराउने हो भने, इन्कम गर्ने हो भने पक्कै पनि हामीले सिस्टम र यो मार्केटिङ प्लान बुझ्नु अत्यन्तै जरुरी छ है त। सानो मिस्टेकले पनि हाम्रो आउने बोनस पनि आउँदैन, त्यस कारणले मार्केटिङ प्लान बुझ्नु अत्यन्तै जरुरी छ। र हाम्रो 35% क्वालिफाई फ्री वे योग्यता बन्ने तीन तरिका यस प्रकार छन्। तिनवटा बाटो छ क्या 35%को क्वालिफाई पाउनेको लागि, क्वालिफाई हुनको लागि है। अब तपाईँको अगाडिको स्टार एजेन्ट अनि तपाईँको जो अब 25%, 27%, 29% होइन, योहरू त अब तपाईँको स्टार एजेन्ट क्वालिफाई भएपछि त्यो अनुसारले आउँछ। सिरियल एकदम सिधो सही छ, त्यो त एकदम अल्मलिनु पर्ने ठाउँ छैन। तर यसमा गएपछि 35%मा हामी पुगेपछि के हुन्छ भनेपछि तीन तरिकाले हामीलाई क्वालिफाई हुन सक्दो रहेछ है, मैले बुझे अनुसार है त। कसरी भन्नुहुन्छ, एउटा नर्मल राम्रो नर्मल तरिका भनेको त्यो त सबैलाई थाहा भएको कुरा, QSA यानि 5 जना स्टार एजेन्ट क्वालिफाई हुनु पर्यो। 5 जना स्टार एजेन्ट क्वालिफाई भएपछि हामी 35%को बोनसको भागीदारी भयो, लिन सक्यो, 35%को बोनस लिन सक्यो 5 जना क्वालिफाई भइसकेपछि QSA यानि स्टार एजेन्ट 5 जना। र अर्को तरिका छ गल्फको हिसाबले कुरा गर्दाखेरि 4 जना क्वालिफाइड स्टार एजेन्ट है भएपछि पनि 4 जना क्वालिफाई स्टार एजेन्ट र टोटल ग्रुप पोइन्ट भ्यालुमा 2000 हो, 2000 पिपी भए चारवटा क्वालिफाई निस्किनै पर्यो, टोटल चाहिँ हाम्रो 2000 पिपी हुनु पर्यो। त्यस्तो भएपछि 35%ले बोनस पाउँछ। हेर्नुहोस् भने नेपालमा चारजना क्वालिफाई स्टार एजेन्ट सेम हो, त्यही हो, सेम हो। तपाईँले त्यसलाई एक अब गल्फको एक हुन्छ भने अब नेपालको 15 त्यसरी हिसाब गर्नु ठ्याक्कै निस्किन्छ। 2000 इन्टु 15 गर्नुहोस् 30,000, 35% सेम हो है त। टोटल पिपी 30,000 हुनु पर्यो नेपालमा, चारजना क्वालिफाई हुनु पर्यो, पाँचजना हुनु पर्यो, एकजना नभए पनि केही फरक पर्दैन, चारजना चाहिँ हुनै पर्यो। अनि त्यसपछि तपाईँको टोटल 30,000 पिपी भयो भने पनि तपाईँ 35%को भाग्यदारी हुनुहुन्छ बोनसको लागि है त। त्यस्तै 3 नम्बरमा छ क्वालिफाई हुने तरिका। स्टार एजेन्ट कोही पनि क्वालिफाई भएन, कोही पनि चलेन, सबै सुत्यो, स्टार एजेन्ट जो आफ्नो स्टार एजेन्ट भएन कोही पनि, यानि क्वालिफाई भएन हो, भएन भने पनि टेन्सन छैन, जाने यतिखेर त बोनस राम्रो आउँछ, किनकि उनीहरू अब क्वालिफाई भएकै हुँदैन, उनीहरूले बोनसै अब बोनस आउने उनीहरूले पिपी गरेकै हुँदैन, थोरै मात्रै गरेको हुन्छ, नआएपछि सिधै आफूले आयो नि त है। तर त्यसरी गयो भने पनि एकछिनको लागि हुन्छ है यो चाहिँ फेरि। तर हामीले यसरी जो 1 नम्बरको छ नि, 1 नम्बरको यसरी गयो भने जबरजस्त हुन्छ फेरि है त, एकदम राम्रो सिस्टम। अनि 3 नम्बरकै भनिरहेको छु मैले है, यदि क्वालिफाई छैन, स्टार एजेन्ट क्वालिफाई छैन, नो क्वालिफाई स्टार एजेन्ट, तर total group point value TGPV 3000 PP भयो भने पनि हामी 35%ले बोनस पाउनुहुन्छ गल्फको हिसाबमा। भने नेपालको हिसाबमा तपाईँको सेम त्यही हो है, 3000 इन्टु 15 45,000 पिपी हुनु पर्यो। त्यसपछि हामी 35%ले बोनस खान सक्षम हुन्छौँ। त्यसै गरी डायमन्डको पनि त्यही तिनै तरिका छ है। क्वालिफाइड डायमन्ड हुनको लागि क्वालिफाई स्टार डायमन्ड 37% हाम्रो स्टार डायमन्ड क्वालिफाई भएपछि 37%ले हामीले बोनस पाउँछ है। यो पनि तीन तरिका छ है त। गल्फमा 6 जना क्वालिफाई स्टार एजेन्ट भएपछि सिधै त्यो त 37%को भइहाल्यो होइन। नेपालमा गल्फमा सेम सेम हेर्नुहोस् त, क्वालिफाई स्टार 6 जना qualify star agent qualify star diamond भयो, 37%को बोनस पाउने भयो। तपाईँको 2 नम्बरमा छ 4 जना क्वालिफाई स्टार एजेन्ट भएपछि तपाईँको टोटल पिपीमा 2500 पिपी भयो भने 37%ले बोनस पाउनुहुन्छ गल्फमा। भने नेपालमा सेम त्यसैको 2500 इन्टु 15 गरेर त्यसको 37,500 पिपी तपाईँको बोनस पिपी भयो भने 37%को बोनस पाउनुहुनेछ। त्यसै गरी तपाईँको 3 नम्बर छ क्वालिफाई कोही पनि भएन, कोही एउटा पनि स्टार एजेन्ट क्वालिफाई भएन, no QSA, no qualify star agent, तर TGPV total group point value 5000 भयो भने तपाईँको 37%ले बोनस पाउनुहुनेछ स्टार डायमन्ड भएपछि, क्वालिफाई स्टार डायमन्ड है त। यो गल्फको। नेपालको सेम त्यही हो, 5000 इन्टु 15 गर्नुहोस् 75,000 पिपी हुन्छ। अनि त्यसपछि तपाईँको 37%ले बोनस पाउन सक्नुहुनेछ। ल अन्तिम अन्तिम आइसकेछ है त, छिट्टो गयो कि क्या हो। अब हेर्नुहोस् त यो के हो, यसो धर्म पनि तानेछ, यता यता के के पनि लेखेको छ है, 1 2 3 4 5 पनि लेखेको रहेछ, इन्कम पनि भनेको रहेछ, इफोर्ट पनि भनेको रहेछ, यो मेहनत आम्दानी के के भने के लेख्यो है त। ल थोरै मैले बुझेको कुरा, मैले जति बुझाउन सक्छु त्यति मात्रै बुझाउँछु है, हजुरहरूले अब सुन्नु होला। यो एउटा च्याट छ नि होइन, यो एउटा यान है च्याट, यस्तो ट्याक्कै रातो रातो हरियो हरियो के हो भने यो हामीले कुनै पनि क्षेत्रमा काम गर्दाखेरि त्यो होइन कि डिएक्सन मात्रै है, कुनै पनि क्षेत्रमा कुनै पनि ठाउँमा हामीले काम गर्दाखेरि हामीले यो चाहिँ अनिवार्य हामीले यो सहनुपर्छ र हामीले यो बुझ्नु पनि पर्छ है। के भनेपछि हामीले कुनै पनि काम गर्दाखेरि सुरुमा गाह्रो हुन्छ, सबैलाई गाह्रो हुन्छ। हेर्नुहोस् यो रातो इफोर्ट होइन, एउटा मेहनत परिश्रम, यो रातो भनेको हामीले परिश्रम है, यो हरियो भनेको इन्कम आउने पैसा क्या आम्दानी आय स्रोत। हेर्नुहोस् त फर्स्ट इयरमा हेर्नु, पहिलो वर्षमा फर्स्ट इयरमा हामीले यो रातो हेर्नु कति लामो छ है यो धर्का, धेरै मेहनत गर्नु पर्यो भने यो हरियो, यो भनेको इन्कम, यो पैसा हो है। हेर्नुहोस् त पहिलो वर्षमा हामीले धेरै दुःख गरे, मेहनत गरे, धेरै सहे, धेरै दुःख बाधा अर्चना अनेक समस्याहरू आउँछन्, सुरुमा गाह्रो हुन्छ, धेरै इफोर्ट लाग्छ, तर पैसा थोरै आउँछ। हेर्नुहोस् त हो त, तपाईँको लेबरहरूले के अब ज्यामी काम गर्नेहरू लेबरहरू कति मरि मरि काम गरेको हुन्छ, पैसा यति आउँछ।
हेर्नुहोस् त, मुदिरहरू बोसहरू माथि गएर बसेको हुन्छ, कामै गरेन पैसा धेरै आउँछ। किन होला होइन? हो, लामो समयदेखि उहाँहरूले अनुभव भएर अगाडि बढ्नुभयो, माथि जानुभयो होइन, माथिको पोस्टमा पुग्नुभयो, अनि पैसा राम्रो आयो, काम थोरै पैसा धेरै, जहाँ पनि त्यही हो। दोस्रो वर्षमा हेर्नुहोस् त अलिक थोरै भएको छ है, पहिलो वर्षभन्दा दोस्रो वर्षमा रातो अलिक, त्यो रातो लाइन अलिक कम भएको छ, यो यता हरियो लाइन हेर्दा अलिक धेरै भएको छ है, अलिक धेरै छ, अलिक बढेछ नि त, पैसा धेरै आयो नि त अलिकति पहिलोभन्दा। अब 3 वर्ष, 3 इयर्समा, 3 वर्षमा, तिनौँ वर्षमा हेर्नुहोस् त अलिक घट्यो, पैसा त बढ्यो। 4 वर्षमा त्यस्तै पैसा के अरे काम अलिकति कम पर्यो, पैसा बढ्यो। 5 वर्ष गर्नुहोस् त, हेर्नुहोस् त थोरै काम धेरै पैसा। ल हेर्नुहोस् त यस्तो सिस्टम कति राम्रो सिस्टम। ल हेर्नुहोस् त, कुनै पनि क्षेत्रमा मैले भनिहालेँ अघि नै, हामी लामो समयसम्म टिक्न सक्नु पर्यो। हाम्रो पोस्टर सरले भन्नुहुन्छ टिक्नु, बिक्नु, सिक्नु यो जरुरी छ है। पक्कै पनि टिक्नु पर्यो बाबा। यदि हामी टिकेर काम गर्यो भने पक्कै पनि हामीलाई हाम्रो सफल छ, सफलताको शिखरमा पुग्न सक्छौँ है। त्यस कारणले हामीले सुरुमा मेहनत गरौँ, हामी कोसिस गरौँ होइन। त्यस कारणले पक्कै पनि मेहनत थोरै गरिन्छ भने हामीलाई आम्दानी धेरै आउँछ, तर लामो समयसम्म हामी बस्नु पर्यो। हामी यो डिएक्सनमा कस्तो सिस्टम छ, अघि हाम्रो आज अघि भर्खर हाम्रो एकदम हाम्रो ग्रेट लिडर सर, हाम्रो डिएक्सन राम्रो डिएक्सनमा आउनुभएको थियो, हाम्रो great leader sir Surya Pariyar sir, आदरणीय सूर्य परियार सर, उहाँले भन्नुभएको थियो अघि हामी डिएक्सनमा तपाईँको हातको कुरा हो, तपाईँमा भर पर्छ। डिएक्सनमा हामी उठ्न चाहन्छौँ कि कसरी हिँड्न चाहन्छौँ होइन। हामी उठ्नको लागि हामीलाई दुईटा पखेटा चाहिन्छ अरे हो। एउटा पखेटा भनेको डिएक्सन भयो, एउटा पखेटा भनेको आफू भयो। डिएक्सन छँदैछ, तर आफ्नो पनि डिएक्सनको जस्तै पखेटा हाल्नु पर्यो क्या हो। कसरी हुन्छ, हामी उडेर हुन्छ कि दौडेर हुन्छ कि हिँडेर हुन्छ कि होइन, घस्रेर हुन्छ, जसरी हुन्छ हामीले गर्नु पर्यो क्या। त्यही भएर डिएक्सनमा यति राम्रो प्लेटफर्म, जताबाट फर्काएर हेरे पनि जबरजस्त प्लेटफर्म छ। त्यस कारणले हामीले डिएक्सन गर्न एकदम जरुरी छ है, मेरो बुझाइमा एकदम जरुरी छ। किनकि मान्छेलाई स्वास्थ्य नभई हुँदैन। यसमा मेन भनेको हाम्रो प्रोडक्ट छ, प्रोडक्टको एकदम पावर छ, शक्ति छ होइन। जति पनि पुरानो मान्छेहरूले डिएक्सन लागेपछि छोड्यो भन्छ, तर राम्रो छैन भन्दैन क्या, महँगो छ भन्छ। अनि फेरि आउँछ, फेरि घुमी घुमी आउँछ, बिमार भएपछि आउनु परेन, आउनु पर्यो हो। बिमार हुनुभन्दा पहिला आउनु, बिमार भएपछि आउनुभन्दा बिमार हुनुभन्दा पहिला, रोग लाग्नुभन्दा रोग लाग्नुबाट बच्न राम्रो कुरा हो। त्यस कारणले हामीले पहिल्यै बुझ्यो भने अति नै राम्रो हुनेछ है त। यति भन्दै मेरो लगभग सकिएछ है। कति समय भयो। धेरै धेरै धन्यवाद छ हजुरहरूलाई। अब त्यति मिलाएर भन्न सकिएन होला, त्यसको लागि त अब मैले बारम्बार भनिराखेको छु होइन, सरी भन्न चाहेँ। र यति बेरसम्म सुनेर साथ दिनुभयो सम्पूर्ण एकदम स्वास्थ्य प्रेमी, डिएक्सन प्रेमी होइन, आदरणीय ग्रेट सर मिस म्याडमहरूमा धेरै धेरै धन्यवाद। Thank you. अनि गुड मर्निङ डिएक्सन, धेरै धेरै धन्यवाद। नमस्कार, शुभ रहोस् सबैजनाको। Good morning DXN.